भनाईहरु अन्तर्गत आज मित्रताका भनाईहरु यहाँ प्रस्तुत गर्न लागेका छौं।
मुस्कान मित्रताको पहिलो खुड्किलो हो।
10 साथी बनाउनुको साटो एक बनाउनु, तर योग्य बनाउनु।
एक साँचो मित्र हरेक विपत्तिमा सँगै उभिन्छ।
बाघको मुख हेर्नु परे बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु परे दाजुभाइको हेर्नु।
मित्रको मित्र मित्र हुन्छ।
ज्वाइँ के हेर्नु, ज्वाइँको संगति हेर्नु।
एक सच्चा मित्र पाउन, बनाउन र गुमाउन गाह्रो हुन्छ।
शत्रुसँग म आफै बच्न सक्छु, तर मित्रबाट बचाइदेऊ।
सबैभन्दा नजिकको साथी लोग्नेको स्वास्नी, स्वास्नीको लोग्ने अनि बच्चाहरूको आमा बाउ हुन्छ।
संगत बिना मानवीय जीवन चल्दैन।
एक इमान्दार मित्र सय आफन्तभन्दा ठुलो हुन्छ।
केही दिएर कोही साथी नकिन।
मित्रता भनेको हात र आँखा जस्तै हो। हातमा चोट लाग्दा आँखामा आँसु आउँछ र हातले आँसु पुस्छ।
समय र परिस्थिति अनुकूल संगत गर्न सके उसको जीवन सुमधुर हुन्छ।
सुखमा मात्रै साथ दिने असल मित्र हुनै सक्दैन।
मित्रतामा धन र उमेरको पाबन्दी हुँदैन।
साथी भनेको ऐना र छाया जस्तै हो, जो कहिल्यै झुटो बोल्दैन र साथ छोड्दैन।
शत्रु र मित्र नभएका मान्छे हुँदैन।
मित्रताको पछाडि स्वार्थ लुकेको हुन्छ, जुन तितो सत्य हो।
समयसँगै सबै बदलिन्छ, सम्बन्ध, साथी वा आफ्नै मन नै किन नहोस्।
साथीलाई सबै कुरा नभन, किनकि साथीको पनि साथी हुन्छ।
दाजुभाइ मिले टोल थर्काउन सक्छ, टोल टोल मिले गाउँ थर्काउन सक्छ र गाउँ गाउँ मिले देश थर्काउन सक्छ।
घनिष्ठ मित्र जति नै टाढा भए पनि मन र मुटुबाट टाढिन सक्दैन। सच्चा मित्रको साथ पाए आधा रोग र आधा समस्याबाट मुक्त भएसरह हुन्छ।
कसैलाई पनि झट्ट विश्वास नगर।
पैसाको लेनदेनले पैसा र साथी दुवै गुम्न सक्छ।